नमस्कार, स्वागत छ तपाईहरुलाई यो शान्ति इन्स्टिच्युट युट्युब च्यानलमा। आज म राम प्रवेश महतो पुनः एउटा नयाँ टपिक लिएर आएको छु। यसभन्दा पहिलेको भिडियोमा मैले जेनरल मेन्टल एबिलिटी टेस्टको पार्ट 1 गरेका थिएँ। आज त्यसैको पार्ट 2 गर्न गइरहेको छु। मलङ्गवा नगरपालिकाद्वारा सञ्चालित यस कार्यक्रममा तपाईहरुलाई म स्वागत गर्दछु। आज म यो टाइप 2 को मा मैले कुन कुन क्वेसन राखेको छु त्यो एकपल्ट हेर्नुस्। यसमा टाइप 2 मा हाई हेलो गर्दा, नमस्ते गर्दा, हात उपहार दिँदा हाम्रो उपहारको सङ्ख्या कति हुन्छ, हात मिलाएको सङ्ख्या कति हुन्छ, त्यस्तो क्वेसन आयो भने हामी के गर्छौँ। त्यसपछि हात मिलाउँदा, ह्यान्डसेक गर्दा, अङ्कमाल गर्दा, लिग चरणको खेल खेल्दा हाम्रो सङ्ख्या कति हुन्छ, खेलको सङ्ख्या कति हुन्छ, हात मिलाएको सङ्ख्या कति हुन्छ, त्यस्तो क्वेसन आयो भने हामी यसमा राखेका छौँ। त्यस्तो अर्को दोहोरो प्रणालीको खेल खेलाइएको अवस्थामा हाम्रो खेलको सङ्ख्या कति हुन्छ, साथै नकआउटको गेम यदि खेलाएको छ भने त्यसमा खेलको सङ्ख्या कति हुन्छ। त्यस्तै यदि 4 खुट्टे र 2 खुट्टेको सङ्ख्या दिएको छ त्यस्तो अवस्थामा हाम्रो 2 खुट्टेको दिएको छ भने 4 खुट्टेको सङ्ख्या कति हुन्छ, क्वेसनले के सोधेको छ त्यो अनुसार हामीले जवाब दिने गर्दछौँ। यस्तो प्रकारको क्वेसन मैले यो टाइप 2 मा राखेको छु। पहिलो क्वेसन म राख्न चाहे। सबभन्दा पहिले म एकपल्ट के भनिदियो भने हाई हेलो गर्दा, नमस्ते गर्दा र उपहार दिँदा हामीले एसएन बराबर n into n minus 1 को फर्मुला लगाउने। यन भनेको के हो भने हाई हेलो गरेको सङ्ख्या कति मान्छे थियो, या नमस्ते गरेको सङ्ख्या कति मानिसहरूले नमस्कार गरेका छ, या उपहार दिँदा त्यहाँ सहभागी कतिजना थियो, यनको भ्यालु त्यो राख्ने। त्यस्तै हात मिलाउँदा, अङ्कमाल गर्दा, लिग चरणको खेल खेलाउँदा हाम्रो एसएन बराबर n into n minus 1 by 2 हुन्छ। यहाँ 2 हुँदैन, यहाँ 2 हुन्छ है। त्यस्तै दोहोरो प्रणालीबाट खेलाइएको खेलमा, अब दोहोरो प्रणालीको खेल कस्तो हुन्छ भने जसरी नेपाल र इन्डियामा म्याच भयो भने एकपल्ट नेपाल सबै खेलाडी नेपालमा आएर खेल्ने, फेरि अर्कोपल्ट सबै खेलाडीहरू इन्डियामा गएर खेल्ने, यस्तो प्रकारको गेमलाई हामी के भन्छौँ, लिग चरणको गेम। त्यस्तो गेम भयो भने दोहोरो प्रवृत्तिको खेल भयो त त्यस्तो भयो भने हामीले यो फर्मुला लगाउँछ n into n minus 1 by 2 into 2, किन दोहोरो प्रवृत्ति छ त्यसैले 2ले गुणा भएको छ। तेह्रो प्रवृत्ति भन्छ भने 3ले गुणा हुन्छ। त्यस्तै अर्को नकआउट खेल। नकआउट खेल के हुन्छ भने यदि दुईवटा टिम छ भने हार्ने कतिपल्ट म्याच खेलाउँदा निर्णय हाम्रो फाइनल भइहाल्छ। त्यस्तो क्वेसन आयो भने के हुन्छ, अब हार्ने टिम बाहिर जाने। नकआउटको मतलब हुन्छ जस्तै नेपाल र इन्डियामा म्याच भयो भने यदि इन्डिया हार्यो भने नेपाल जित्यो, एकैपल्टमा हाम्रो फाइनल भयो, या नेपाल हार्यो इन्डिया जित्यो भने एकैपल्टमा फाइनल भयो। त्यस कारणले यस्तो प्रकारको खेल भयो भने हामीले के गर्छौँ, formula n into n minus 1 मात्रै हुन्छ है। यन भनेको खेल टिमको सङ्ख्या, यन भनेको टिमको सङ्ख्या हामी अगाडि छलफल गर्छौँ नै। र 4 खुट्टेको सङ्ख्याको फर्मुला हुन्छ जम्मा खुट्टा बट्टे 2 माइनस जम्मा टाउको गरेर हामी क्वेसनहरू गर्नेछौँ। पहिलो क्वेसन हेरौँ। एउटा कार्यालयमा 10 जना मानिसहरू एक अर्कासँग नमस्कार गर्दा, एउटा कार्यालयमा 10 जना मानिसहरू एक अर्कालाई नमस्कार गर्दा, हाई हेलो गर्दा अथवा उपहार दिँदा, यसैमा उपहार दिँदा एउटै कुरा हो, उपहार दिँदा यो भए पनि हाम्रो त्यही हुन्छ, यो भए पनि त्यही हुन्छ, यो भए पनि हाम्रो एन्सर फर्मुला त्यही हुन्छ। एकअर्का नमस्कार गर्दा नमस्कारको सङ्ख्या, हात मिलाउँदा हात मिलाएको सङ्ख्या कति हुन्छ? यस्तो क्वेसन आयो भने हामीले यहाँ मैले भनिसकेको छु एसएन बराबर n into n minus 1। अब 10 जना छ, त्यस कारणले 10 गुणे 10 माइनस 1, 10 गुणे 9 बराबर 90 पल्ट हाम्रो 90 पल्ट हामीले यसरी नमस्कार गरेको होला।
यसरी हाई हेलो पनि गर्न सक्छ। हाई हेलो पनि गरेको हुन्छ भने यही फर्मुला लगाएर हामी निकाल्न सक्छौँ। त्यसकारणले हाई हेलो गर्दा, नमस्कार गर्दा, उपहार दिँदा या उपहार दिएको छ भने पनि हामी यही फर्मुला लगाएर निकाल्न सक्छौँ। 2 नम्बर क्वेसन, यही टाइपको क्वेसन। एउटा कार्यालयमा भएका कर्मचारीहरूले एकअर्कालाई नमस्कार गर्दा जम्मा 380 पटक नमस्कार गरिन्छ। एउटा कार्यालयमा भएका कर्मचारीहरू एक आपसमा नमस्कार गर्दा या उपहार दिँदा जम्मा उपहारको सङ्ख्या 380 भएछ भने जम्मा कर्मचारीको सङ्ख्या कति होला? यो क्वेसन छ है, यसको ठ्याक्कै अपोजिट क्वेसन छ। अब यस्तोमा हामीले अप्सन दिएको हुन सक्छ 15, 18, 20, अर्को 25। यो उल्टो तरिकाले हाम्रो क्वेसन छ, यसको ठ्याक्कै अपोजिट क्वेसन छ। यस्तो क्वेसनमा के गर्ने भने यो फर्मुला लगाएर यनको भ्यालु निकाल्न जाने धेरै टाइम लाग्छ। त्यसकारणले यस्तो क्वेसन आयो भने हामीले जहिले पनि अप्सनबाट जाने। अप्सनबाट जाँदा यस्तो क्वेसनहरू हाम्रो 10 सेकेन्ड या 15 सेकेन्डको भित्रमा बन्छ। त्यो पनि अप्सनमा यो चारैवटा अप्सन चेक गर्न कहिले पनि नजाने। यस्तो क्वेसन आयो भने अप्सन हामीले पहिला यही अप्सनबाट सुरु गर्ने, यो अप्सनबाट हामीले चेक गर्न सुरु गर्ने र यो चेक गरी यदि यो मिलेन भने बढी आयो भने यो चेक गर्ने, कम आयो भने यो चेक गर्ने। यसरी हामी म भन्दैछु अहिले के गर्ने, पहिला 18 चेक गरौँ। 18 गुणे 17 बटे 2, किनभने या 18 गुणे 17 n into n minus 1, 18 भयो यन, त n minus 1 17 भयो। अनि यसलाई मल्टिप्लाई गर्दा अस्तिको ट्रिक्स जहिले पनि यो काम लाग्छ। 8 7 56, 5 7 8 15, 20, 0 आयो अनि 2 आयो, 1 1 2 1 2 3 आयो, 306 पटक हात मिल्यो। हाम्रो 306 छ छैन। अब मैले अहिले के भने, यदि योभन्दा यदि कम आयो भने अप्सन बढीको चेक गर्ने, यदि कहीँ यो बढी आएको भए हामी सानोवाला अप्सन चेक गर्थ्यौँ। त्यस कारणले यस्तो क्वेसनमा जहिले पनि दुईवटा अप्सन मात्रै चेक गर्ने। अब यो चेक गर्नुहोस्, 20 चेक गर्नुहोस्, 20 गुणे 19 बराबर 9 2 18, 380 हाम्रो आइहाल्यो, हाम्रो एन्सर पत्ता लागिहाल्यो। त्यस कारणले यस्तो क्वेसनहरूमा यदि यो पनि मिलेन भने कन्फर्म यो हुन्छ, त्यस कारण चेक गर्न नजाने। त्यस कारणले यस्तो क्वेसनहरूमा के गर्नुपर्छ भने दुईवटा अप्सन मात्रै चेक गर्ने, टाइम बचाउने। जति टाइम बचाउनुहुन्छ अगाडिको क्वेसनमा तपाईँलाई त्यो टाइम सदुपयोग गर्नमा राम्रो हुन्छ। अब यस्तो क्वेसन आयो भने हामीले यसरी गर्ने। अब अर्को खाले क्वेसन हेर्नुहोस्, 3 नम्बर क्वेसनमा एउटा कार्यालयमा 20 जना कर्मचारीहरू एक आपसमा हात मिलाउँदा कतिपल्ट हात मिलाइन्छ? हात मिलाउँदा भन्नुहोस् या अङ्कमाल गर्दा पनि भन्नुहोस्। अङ्कमाल भनेको अङ्कमाल गर्दा पनि हाम्रो यही फर्मुला, यही क्वेसन हो। हात मिलाउँदा पनि यही क्वेसन हो। लिग चरणको गेम भन्दा पनि हाम्रो यही क्वेसन हो। यनको मान हाम्रो 20 छ, यन बराबर 20। अब हामीले यस यन बराबर फर्मुला के हुन्छ? यन इन्टु यन माइनस 1 बटे 2 हुन्छ। किनभने हात मिलाउँदा मानव एकजना यहाँ छ, एकजना यहाँ छ, एकजनाले यससँग यससँग हात मिलायो भने दुईजनाले एकैपल्ट हात मिलायो, त्यस कारणले यसमा दुईले भाग हुन्छ। त्यस कारणले यो हात मिलाउने क्वेसन आयो भने हामीले n into n minus 1 बटे 2 फर्मुला युज गरेर हामीले समाधान गर्ने। अर्को क्वेसन हेर्नुहोस्, यो एन्सर हेर्नु, 20 गुणे 19 बटे 2 काट्छ 10, 190 पल्ट के हुन्छ? हात मिलाइन्छ, 190 पल्ट हात मिलाइन्छ।
अर्को यसैमा कहीँ भएको भए अर्को क्वेसन हेरौँ। बी 25 टिम भएको खेलमा लिग चरणको खेल खेलाउँदा कति खेल हुन्छ? कति खेल खेलाउनु पर्छ? यो क्वेसन छ। यस्तो लिग चरण भन्यो कि हरेकले हरेकसँग खेल्नै पर्छ। लिग चरणको मतलब यदि 10 टिम छ भने 10 टिमले 10 टिमसँग खेल्नै पर्छ, त्यसलाई भन्छ लिग चरण। यस्तो क्वेसन आयो भने हाम्रो एसएन बराबर एन इन्टु एन माइनस 1 बटे 2, हाम्रो एन छ 25, 25 गुणे 24 बटे 2, यहाँ 12 आउँछ। 25 गुणे 12 मैले अस्ति पनि भनेको थिएँ, यस्तो गुणा आयो भने 5 गुणा 10 अनि 1 आयो अनि 5 2 दुना 4 5 4 9 1 10 को 0, हाम्रो 1 आयो 2 1 3, हाम्रो 300 एन्सर आयो। त्यस कारणले यस्तो आयो भने 300 पल्ट खेल खेलाउनु पर्छ, 300 वटा गेम खेल्नु पर्ने हुन्छ। त्यस कारणले यस्तो क्वेसन आयो भने हामीले गर्न सक्नु पर्यो। अर्को हेर्नुस्, त्यस्तै अर्को के हुन सक्छ भने अङ्कमाल गर्दा पनि यही ट्रिक्स हो। त्यस कारणले यस्तो क्वेसन आयो भने गर्न सक्नु पर्यो। अर्को एउटा कार्यालयमा भएका कर्मचारीहरू एक अङ्कमाल गर्दा जम्मा 820 पल्ट अङ्कमाल गरिन्छ भने जम्मा कर्मचारीको सङ्ख्या पत्ता लगाऊ। यो क्वेसन छ। त्यसको लागि पनि ट्रिक्स त्यही हो। यसमा अप्सन यस्तो मैले उल्टो प्रवृत्तिको क्वेसन आयो भने मैले भनेको छु अप्सनबाट जाने। मैले के भनेको छु, सुरुको अप्सन चेक नगर्ने, दोस्रोबाट सुरु गर्ने। ल योबाट सुरु गर्नु। फर्मुला के हो हाम्रो? एसएन बराबर एन इन्टु एन माइनस 1 बटे 2 छ। अब एन भनेको मैले एकपल्ट 41 लिएँ, त 41 गुणे 40 बटे 2, यहाँ 20 आयो अनि 2 4 दुना 8 0, एकैपल्टमा हाम्रो एन्सर आइहाल्यो। यदि यो नभएको भए, यदि 820 भन्दा कम आएको भए, 820 भन्दा यो कम आएको भए हामी बढीवाला अप्सन चेक गर्थ्यौँ। यदि बढी आएको भए, यहाँ 830 आएको भए हामी यो अप्सन चेक गर्थ्यौँ। त्यस कारणले 2 भन्दा बढी 3वटा अप्सन चेक पनि गर्नु पर्दैन यसमा। यो 10 सेकेन्ड 5 सेकेन्डमै यो क्वेसनहरूको समाधान गर्न सकिन्छ। त्यस्तै अर्को खाले क्वेसन हेर्नुहोस्। हार्ने टिम बाहिर जाने प्रवृत्तिको खेलमा जम्मा खेलमा विजेता घोषणा गर्न 25 खेल खेलाउनु पर्यो भने टिम सङ्ख्या कति थियो होला? यो क्वेसन छ। हार्ने टिम बाहिर नै जाने भनेको यो नकआउट, यो नकआउटको खेल हो। एकजना हार्यो त्यो बाहिर निस्किहाल्यो, फेरि अर्को हार्यो त्यो बाहिर गयो। यस्तो प्रकारको खेल आयो भने मैले भनेको छु के खेलको सङ्ख्या, खेल सङ्ख्या बराबर n minus 1 मैले भनेको छु। तर यहाँ खेल खेल्नु पर्छ, खेल सङ्ख्या नै दिइहाल्यो, हामीलाई टिमको सङ्ख्या पत्ता लगाउनु छ। यहाँ खेल सङ्ख्या कति छ? 25। यो टिम सङ्ख्या भयो -1, यता जान्छ भने कति हुन्छ? 26 हुन्छ। यस्तो कारण, त्यस कारणले यस्तो क्वेसन आयो भने हामीले गर्न सक्नु पर्यो। यहाँ खेल सङ्ख्या दिएको थियो, हामीले टिम सङ्ख्या पत्ता लगाउनु थियो। 25 वटा टिम हुन्छ भने, 26 वटा टिम हुन्छ भने 25 पल्ट खेलाउनु पर्छ। 25 पल्ट खेलाएको छ भने यसको मतलब कतिवटा टिम थियो? 26 वटा टिम थियो। त्यस कारणले यस्तो क्वेसन आयो भने खेल सङ्ख्या बराबर n minus 1 हुन्छ। यहाँ यनले खेल सङ्ख्या पनि देखायो, यनले के गर्यो? खेल, यो टिम सङ्ख्या, यनले के गर्छ? टिम सङ्ख्या। यस्तो क्वेसन आयो भने गर्न सक्नु पर्यो। लिग चरणको खेलमा विजेता घोषणा गर्न 20 टिम कति खेल खेलाउनु पर्छ? यो क्वेसन छ। एन बराबर 20 दिएको छ, 20 टिम छ भने एन बराबर 20 दियो। अब के भनेको छ? लिग चरणको खेलमा, लिग चरणको खेल मैले के भनेको छु? लिग चरणको खेलमा हाम्रो n into n minus 1 बटे 2 हुन्छ। त्यस कारणले 20 गुणे 19 बटे 2, यहाँ 10 हुन्छ, 10 9 90, 190 पल्ट खेल सङ्ख्या हुन्छ है। खेल सङ्ख्या कति आयो? 190 खेल सङ्ख्या। त्यस कारणले यस्तो क्वेसनहरू आयो भने हामीले गर्न सक्नु पर्यो। यसको अपोजिट हेरौँ। लिग चरणको खेलमा विजेता घोषणा गर्न 300 खेल खेलाउनु पर्यो भने जम्मा टिम सङ्ख्या कति थियो होला? यस्तो क्वेसन हेर्ने बित्तिकै अप्सनमा जाने, अप्सनबाट जाने छिटो बन्छ। हुन त यसरी पनि बन्छ, तर अप्सनबाट जानुहुन्छ भने छिटो बन्छ। अप्सनबाट चेक गर्नुहोस्। हामीले यो के भनेको छु? लिग चरणको खेल, लिग चरणको खेल जहिले पनि याद गर्ने n into n minus 1 बटे 2। मैले के भनेको छु? सेकेन्ड अप्सनबाट चेक गर्ने। सेकेन्ड अप्सनबाट चेक गर्दा 22 गुणे 21 बटे 2, यो 11 भयो, 21 11 मल्टिप्लाई गर्दा 1 अनि 2 1 3 अनि यो हाम्रो 2, 231 आयो। हेर्नुहोस् त, 231 आयो, कम आयो, 300 भन्दा कम आयो। त्यस कारणले यो बढीवाला अप्सन फेरि चेक गर्ने, 25 चेक गर्नुहोस्।
एउटा 2 चेक 22 चेक गरिहाल्यो, 25 चेक गर्नुहोस्। 25 गुणे 24 बटे 2, यहाँ 12 आयो, 25 र 12 ले मल्टिप्लाई गर्नुहोस्, 5 दुना 10 दुना 4 अनि 5 4 9 1 10 अनि यो 2 1 3, 300 आयो। मिल्यो कि मिलेन? हाम्रो दुईवटा अप्सन चेक गर्ने बित्तिकै हाम्रो यो भएन अप्सन, यो हाम्रो एन्सर भयो। त्यस कारणले यस्तो क्वेसनहरू छ भने अप्सनबाट जाँदा हामीले 5 या 10 सेकेन्ड भित्रैमा यसको एन्सर ल्याउन सकिन्छ। दोहोरो प्रणालीबाट खेलाइएको खेलमा जम्मा 10 टिम सहभागी रहेछ भने 10 टिम सहभागी भएको खेलमा दोहोरो प्रविधिबाट खेल खेलाउँदा जम्मा खेलको सङ्ख्या कति हुन्छ? यस्तो क्वेसन छ भने हामीले के गर्नुपर्छ भने फर्मुला त्यही हो, n into n minus 1 बटे 2 अनि दोहोरो भनिदियो, दोहोरो भन्ने बित्तिकै 2 ले मल्टिप्लाई गर्नुहोस्, तेह्रो भन्छन् 3 ले मल्टिप्लाई गर्नुहोस्। अब हामीले के गर्नुपर्छ, 10 गुणे 9 बटे 2 गुणे 2, 2ले 2 गयो, 90 पल्ट खेल्नुपर्छ। It means खेलको सङ्ख्या कति हुन्छ? 90 हुन्छ। अर्को हेर्नुहोस्, अब धेरै अलि यो त सिम्पल क्वेसनहरू थियो, अलि हार्ड क्वेसनतिर जाउँ। कस्तो कस्तो घुमाउन सक्छ लोकसेवा आयोगले, एकपल्ट त्यस्तो क्वेसनहरू हेरौँ। 10 नम्बरको क्वेसनमा एउटा कक्षामा 12 जना केटी र 15 जना केटा र 15 जना केटी छन्। प्रश्न नम्बर 1, दुवैले एक आपसमा हात मिलाउँदा कतिपल्ट हात मिलाइन्छ? सबैले एक अर्कासँग हात मिलाउँदा कतिपल्ट हात मिलाइन्छ? अर्को क्वेसन के छ भने यदि समान लिङ्गी बीच अङ्कमाल गर्ने, यदि समान लिङ्गी बीच अङ्कमाल गर्ने र विपरीत लिङ्गी बीच हात मिलाउने प्रचलन छ भने जम्मा कतिपल्ट अङ्कमाल गरिन्छ? जम्मा कतिपल्ट अङ्कमाल गरिन्छ र कतिपल्ट हात मिलाइन्छ? यो क्वेसन छ। अब सबैले एकअर्कासँग, पहिलो क्वेसन हेर्नुहोस्, 12 जना केटा छ, 15 जना केटी छ। अब हेर्नुहोस्, सबैजनाले एकअर्कासँग हात मिलाउँदा हात मिलाउनेको सङ्ख्या कति हुन्छ? जम्मा पहिला सङ्ख्या कति छ? 15, चाहे केटा होस् चाहे केटी होस्, हात त मिलाउने कुरा त्यही हो। त्यस कारणले जम्मा कति भयो? 12 प्लस 15, 27 जना जम्मा भयो। अब हात मिलाउने फर्मुला मैले भनेको छु यहाँ, 27 गुणे 26 बट्टे 2 13 आयो। मल्टिप्लाई गर्ने सर्ट ट्रिक्स, 7 तिरी 21, 3 दुना 6 7, 7 6 13 2 15, यो 5 लेख्ने, 2 1 3, 351 पल्ट के गर्यो? हात मिलाउँछ। दुवै केटाकेटी मिलेर के गर्छ? 351 पल्ट हात मिलाउँछ। यो पहिलो क्वेसनको समाधान भयो।
अर्को क्वेसनले के गरेको छ भने अङ्कमाल गर्ने। अब अर्को क्वेसन फेरि अर्को टाइपको छ। के भनेको छ भने समान लिङ्गी बीच हात अङ्कमाल गर्ने र विपरीत लिङ्ग, समान लिङ्गी बीच अङ्कमाल गर्ने र विपरीत लिङ्गी बीच हात मिलाउने। यदि केटा केटा छ भने अङ्कमाल गर्ने या केटी केटी छ भने अङ्कमाल गर्ने, केटा र केटी छ भने हात मिलाउने। यस्तो क्वेसन छ भने यसको लागि के गर्नुपर्छ भने केटा कति छ 12, केटी 15। अब यस्तो क्वेसन आयो भने हाम्रो अङ्कमाल गर्ने केटाको लागि है, केटाले अङ्कमाल गर्ने, केटाको लागि अङ्कमाल अर्कै हुन्छ, फर्मुला त त्यही छ। अङ्कमाल गर्ने n into n minus 1 by 2। केटा कति छ 12, 12 गुणे 11 बटे 2 6, 11 6 66 पल्ट केटाले अङ्कमाल गर्छ एकअर्कालाई, केटा केटाले अङ्कमाल गर्छ। केटी केटीले पनि त समान लिङ्गी छ नि, त्यस कारणले केटी केटीले पनि अङ्कमाल त गर्छ। केटी अङ्कमाल गर्ने कति हुन्छ? त्यही फर्मुला 15 गुणे 14 बटे 2 7 आयो, 15 सते 105, हाम्रो 105 आयो। अब केटीले अङ्कमाल गर्यो 66, केटाले अङ्कमाल गर्यो 66 पल्ट, केटीले अङ्कमाल गर्यो 105 पल्ट। जम्मा अङ्कमाल कति भयो? जम्मा अङ्कमाल बराबर 66 प्लस 105, जोड्नुहोस् त 6 5 11, 6 1 7 अनि 1, 171 पल्ट के भयो? दुवैजना सबै विद्यार्थीहरूले 171 पल्ट के गरेका छ? अङ्कमाल गरेका छ। यस्तो क्वेसनमा हात मिलाउने क्वेसन सोध्यो भने केटा र केटीले कति पल्ट हात मिलाएको छ भने यस्तो क्वेसन आयो भने हात मिलाउने को सङ्ख्या बराबर केटा गुणे केटी। डाइरेक्ट हात मिलाउने सोधियो भने यस्तो क्वेसनहरूमा केटा र सङ्ख्या यति छ, केटीको सङ्ख्या यति छ, समान लिङ्गी बीच हात मिलाउने र विपरीत लिङ्गी बीच अङ्कमाल गर्ने यस्तो क्वेसन छ भने हामीले केटा र केटी बीच कतिपल्ट हात मिलाइन्छ त? त्यस्तो क्वेसन आयो भने केटा गुणे केटीको सङ्ख्या दिनुहोस्, हाम्रो एन्सर आउँछ। केटाको सङ्ख्या 12, केटीको सङ्ख्या 15, 12 गुणे 15 हाम्रो गर्दाखेरि 180 आउँछ। त्यस कारणले यस्तो क्वेसनहरू आयो भने हामीले यो डाइरेक्ट सोध्छ, केटा र केटीको सङ्ख्या यति छ र हात मिलाउँदा कति हुन्छ, सबैसँग खालि हातै मिलाउनु छ। त्यस्तो क्वेसन आयो भने दुवैलाई जोडेर हाम्रो पहिलेको formula n into n minus 1 by 2 लगाएर हामी एन्सर निकाल्छौँ। तर यदि यस्तो क्वेसन समान लिङ्गी बीच हात मिलाउने र विपरीत लिङ्गी बीच अङ्कमाल गर्ने यस्तो क्वेसन छ भने हामीले केटाको अलगै अङ्कमाल निकाल्ने, केटीको अलगै अङ्कमाल निकाल्ने र दुवै जोडेर अङ्कमालको सङ्ख्या निकाल्ने। फेरि हात मिलाउनेको सङ्ख्या सोध्यो भने सिधै हात मिलाउने यस्तो क्वेसनमा हात मिलाउनेको सङ्ख्या बराबर केटा गुणे केटी गरिदिनुहोस्, डाइरेक्ट हात मिलाउनेको सङ्ख्या आउँछ। यो धेरै इम्पोर्टेन्ट क्वेसन हो, त्यसकारणले यस क्वेसनलाई धेरै राम्ररी तरिकाले बुझ्नुहोला। यस्तै खाले क्वेसन एउटा अझै म राखिरहेको छु। कुनै क्याम्पसमा पढ्ने विद्यार्थीहरू बीच समान लिङ्गी बीच अङ्गालो मार्ने छ भने अन्तिम परीक्षाको दिन अन्तिम परीक्षाको दिन उनीहरू बीच भेटघाट हुँदा 24 पटक हात मिलाइन्छ। अङ्कमाल कतिपल्ट गरिन्छ? यो क्वेसन छ, धेरै इम्पोर्टेन्ट क्वेसन छ। अप्सन हेर्नुस्, 39, 30, 31 र 20, यो अप्सनहरू छ। उल्टो प्रवृत्तिबाट यदि क्वेसन दिएको छ भने विशेष गरेर हामी अप्सनतिर ध्यान दिन्छौँ। के सोधेको छ एकपल्ट राम्ररी बुझ्नुहोस्। कुनै क्याम्पसमा भएका विद्यार्थीहरू बीच प्रचलन के छ भने समान लिङ्गी बीच हात मिलाउने, अङ्कमाल गर्ने र विपरीत लिङ्गी बीच हात मिलाउने प्रचलन छ भने एउटा परीक्षा जुन लास्ट परीक्षाको दिन हामी हात मिलाउँछौँ, त्यस्तो यो लास्ट परीक्षाको दिन के भयो भने बिदाई हुने बेलामा 24 पटक हात मिलाइयो। 24 पटक हात मिलाइयो भने अङ्कमाल गर्ने सङ्ख्या कतिपल्ट थियो त्यो सोधेको छ। अब मैले यसभन्दा पहिले क्वेसनमा के गरेको थिएँ, हात मिलाउनेको सङ्ख्या बराबर के थियो, केटा र केटीको सङ्ख्या, हामी त्यही लेख्छौँ। हात मिलाउनेको सङ्ख्या बराबर केटा र केटीको सङ्ख्या, केटा गुणे केटी। हात मिलाउने सङ्ख्या 24 पल्ट छ, 24 बराबर केटा गुणे केटी। यही भयो नि, क्वेसन त यही छ। अब यो 24 को खण्डीकरणहरू गरौँ, सम्भावित खण्डीकरण के के हुन सक्छ? या त 24 गुणे 1 हुन सक्छ। यसको मतलब के भयो, 24 वटा केटा भयो भने 1 वटा केटी हुन सक्छ, जम्मा 24 मा 1। अर्को के हुन सक्छ भने 12 गुणे 2 हुन सक्छ। यदि 12 वटा केटा छ भने 2 वटा केटी हुन सक्छ। अर्को के हुन सक्छ अनि 6 गुणे 4 हुन सक्छ, 3 ले पनि जान्छ, 8 गुणे 3, 6 गुणे 4 अनि यतिकै, यतिभन्दा बढी हुन सक्दैन, किनभने यसको सम्भावित गुणनखण्ड यतिकै छ। यसको मतलब के भयो भने 24 यहाँ दिएको सङ्ख्याको सम्भावित गुणनखण्ड पत्ता लगाउने। यसपछि के गर्ने भने यसमा के अब के बुझ्नुपर्छ भने केटाको सङ्ख्या एउटा छ भने केटी 24 वटा छ भने केटीको सङ्ख्या एउटा। यसमा के भन्दैछ, 12 वटा केटाको सङ्ख्या छ भने 2 वटा केटीको सङ्ख्या, यसमा 8 वटा केटाको सङ्ख्या छ भने 3 वटा केटीको सङ्ख्या छ, यसमा 6 वटा केटाको सङ्ख्या छ भने 4 वटा केटीको सङ्ख्या छ। यसले यो भन्दैछ, अथवा यसलाई यता पल्टाए पनि हाम्रो कुरा त्यही हो। अब के भन्छ भने हामीले अङ्कमाल सोधेको छ, हामी पहिला यसलाई चेक गर्छौँ। यसलाई चेक गर्दा हाम्रो हुँदैन, किनभने 24 वटा केटा नै भयो भने, 24 वटा केटा नै भयो भने चेक गर्नुहोस् त, 24 गुणे 23 बट्टे 2। अङ्कमाल गर्नेको फर्मुला के छ, यो एन इन्टु एन माइनस 1 बटे 2, 24 गुणे 23 बटे 2, यहाँ काट्दाखेरि 12 आउँछ, अनि 23 गुणे 12 गर्छौँ भने 3 दुना 6, 2 दुना 4, 3 7 अनि 2 को 276 आयो। 276 एन्सरै छैन, धेरै ठुलो आयो, त्यस कारणले यो त हुने कुरै छैन। केटाको सङ्ख्या नै यति आइहाल्यो, केटाहरूको अङ्कमाल नै यति हाल्यो भने केटीको त झन् आउँछ, जोड्दाखेरि झन् बढी हुन्छ, यसले भएन, यसको यो त अप्सन गायब। अब यसले चेक गर्नुहोस्, 12 गुणे 11 बट्टे 2, 6 11 6 66, यो पनि बढी आयो यसभन्दा। यो अप्सनमा छ 66, हेर्नु छैन अप्सनमा। हामीले योभन्दा बढी नै आयो, एकैजनाको अङ्कमालको यति आइहाल्यो भने दुईजना जोड्दाखेरि झन् बढी आउँछ, त्यस कारणले यो पनि भएन। तेस्रो अप्सन चेक गरौँ, यो चेक गर्नुहोस् केटाको। अब एकपल्ट केटाको अङ्कमाल कति हुन्छ? मानौ 8 जना केटा छ भने 8 गुणे 7 बट्टे 2 4 भयो, 7 चौका 28 केटाको भयो। अनि केटीको कति छ? 28 त हुन सक्छ किन 39 छ। केटीको पनि चेक गर्नुहोस्, केटीको लागि केटी छ जब 12 जना 8 जना केटा हुन्छन् 3 जना केटी हुन्छ, 3 गुणे 2 बट्टे 2 यो गयो 3, 28 3 31 अप्सन छ छैन, त्यस कारणले यो पनि गयो। एउटा अप्सन के बच्यो?
4 गुणे 6 भनेको 4 जना केटी छ त 6, 4 जना केटा छ भने 6 जना केटा छ भने 4 जना केटी छ। यो लास्ट अप्सन बच्यो, यही एन्सर हुन्छ। यसलाई म फेरि चेक गरेर पनि बताइदिन्छु। केटाको लागि अङ्कमाल कति हुन्छ? 6 गुणे 5 बटे 2, 3 5 3 15 आयो। केटाले अङ्कमाल गरेको, केटीले अङ्कमाल गरेको 4 गुणे 3 बटे 2, यहाँ 2 आयो, 3 गुणा 6, 15 6 21। अप्सनमा छ कि छैन? छ। त्यस कारणले हाम्रो यस्तो क्वेसन आयो। धेरै इम्पोर्टेन्ट हो, धेरै अप्ठ्यारो क्वेसन हो, त्यस कारणले एकपल्ट एकपल्ट फेरि हेर्नु होला। यस्तो क्वेसनहरूमा के गर्नुपर्छ भने दिएको सङ्ख्याको सम्भावित गुणनखण्ड पत्ता लगाउने र त्यसपछि के गर्नुपर्छ भने यो दुवैलाई केटा, यसलाई केटा मान्ने, यसलाई केटी मानेर हामीले अङ्कमाल गरेको सङ्ख्या निकालेर जोड्ने। यहाँ लास्टमा हेर्नु त, केटाको अङ्कमाल 6 छ, 6 गुणे 5 बटे 2 15 आयो। केटीको अङ्कमाल 4 गुणे 3 बटे 2 6 आयो, दुवैलाई जोड्दा 21 आयो। अप्सनमा 21 छ। त्यस कारणले हाम्रो कतिपल्ट अङ्कमाल गरेको होला? 21 पल्ट अङ्कमाल गरेको होला। यसैमा केही क्वेसन सोधिदिन्थ्यो, केटाको सङ्ख्या कति हुन सक्छ? त केटाको सङ्ख्या या त 4 हुन सक्छ या त 6 हुन सक्छ, या केटीको सङ्ख्या पनि सोधिएको भए 4 या त 6 हुन्थ्यो। त्यस कारणले यस्तो क्वेसन आयो भने अलि राम्ररी तरिकाले हेर्नुहोला। 12 नम्बर क्वेसन हेर्नुहोस्। एउटा हलमा रहेका मानिसहरूका हातहरू जम्मा 55 छन्, जसमध्ये 5 जना एउटा मात्र हात भएका मानिसहरू छन्। जसमध्ये 5 जना एउटा मात्र हात भएको मानिसहरू छन् भने हात सबैजनाले एक अर्कासँग हात मिलाउँदा जम्मा कतिपल्ट हात मिलाइन्छ? यो क्वेसन छ। यसभन्दा पहिला हामी इजी क्वेसनहरू गरिसक्यौँ। हात मिलाउनेको सङ्ख्या मैले भनिसकेको छु। हात मिलाउँदा योहरू गर्दा हाम्रो n into n minus 1 by 2 हुन्छ। तर यसमा अलि लोकसेवा आयोगले के गरिदियो भने क्वेसनलाई घुमाइदियो। जम्मा हातको सङ्ख्या 55 दिएको छ। हातको सङ्ख्या कति दिएछ? 55 दिएको छ भने अब हामीले यहाँ अनि अर्को कुरा एउटा अप्सन, एउटा यो शर्त दियो, अर्को शर्त के दियो भने 5 जनालाई एउटा मात्रै हात छ। 5 जनालाई एउटा मात्रै हात छ भने ल एउटा हात भएको मानिसको सङ्ख्या कति हुन्छ? 5 हुन्छ। किनभने एकजनासँग एउटा हात छ भने 5 जनासँग 5वटा हात भयो। अनि बाँकी 2 हात भएको मानिसको सङ्ख्या कति भयो? जब 5 जना यही भयो जम्मा 55 जना छ भने कतिजना होला? 2 हात भएको सङ्ख्या कति हुन्छ? यो 55 हात जम्मा हात छ, जसमध्ये एउटा हात भएको 5 जना छ भने दुईवटा हात भएको हात सङ्ख्या कति होला? 55 माइनस 5, 50वटा हात हुन्छ। मानिसको सङ्ख्याको हात यो आयो।
अब कतिजना हुन्छ? भएको मानिसको सङ्ख्या बराबर 50/2 भनेको 25 जना भयो। यो दुईवटा हात भएको 25 जना र एउटा हात भएको 5 जना। अब जम्मा कतिवटा भयो? जम्मा सङ्ख्या बराबर 30 जना भयो। अब हात मिलाउने त्यही फर्मुला, हात मिलाउनेको सङ्ख्या बराबर ह्यान्डसेक गर्दा 30 गुणे 29 बटे 2, यहाँ 15 आउँछ। 15 गुणे 29, मैले अस्ति सर्ट ट्रिक्स दिएको थिएँ मल्टिप्लाई गर्ने। 9 पचे 45 को 5, हातमा लाग्यो 4, अनि 5 दुना 10, 9, 9 4 13, अनि 2 यहाँ 3 लेख्ने, अनि 2 यहाँ लेख्ने, 2 2 4, यहाँ 4, 435 पल्ट हात मिलाइन्छ। त्यसकारणले यस्तो क्वेसनहरू आयो भने हामीले यसरी गर्न सक्नु पर्यो। अर्को लास्ट मैले लास्ट छ, 4 खुटेको सङ्ख्या र 2 खुटेको सङ्ख्या दिएको अवस्थामा हामीले कसरी गर्न सक्छौँ, त्यसकारणले त्यो क्वेसनहरू एकपल्ट हेरौँ। एउटा खोरमा केही खसी र केही कुखुरा छन्। यदि त्यहाँ भएका जम्मा खुट्टाको सङ्ख्या 50 र जम्मा टाउको सङ्ख्या 15 भए 4 खुटे र 2 खुटेको सङ्ख्या कति रहेछ? अप्सनहरू पनि यहाँ एकछिन दिन्छु म। 10 5 12 3 8 7 र 11 4। यस्तो 4 खुटे र 2 खुटेको सङ्ख्या सोधेको अवस्थामा यो क्वेसन आयो भने सबभन्दा पहिला एउटा ट्रिक्स यहाँ पनि छ। 4 खुटेको सङ्ख्याबाट जम्मा खुट्टाको बट्टे 2 माइनस जम्मा टाउको सङ्ख्या। तर यस्तो यो क्वेसनमा विशेष गरेर अप्सनबाट जाँदा ठिक हुन्छ, त्यसकारणले यस्तो क्वेसनमा अप्सनबाट जाने। यहाँ क्वेसनमा हेर्नुहोस् त, एउटा खोरमा केही खसी र केही बाख्रा छन्। खसीमा कतिवटा खुट्टा हुन्छ? 4वटा, कुखुरामा 2वटा। यदि त्यहाँ भएका जम्मा खुट्टाको सङ्ख्या 50 छ, सबै जोडेर यसको खुट्टा र यसको खुट्टा जोडेर 50 छ र टाउको सङ्ख्या 15 छ। टाउको सङ्ख्या भन्ने बित्तिकै जम्मा जनावरको सङ्ख्या यहाँ 15 दिएको छ भने 4 खुट्टे र 2 खुट्टेको सङ्ख्या यहाँ सोधेको छ। पहिला छ सोधेको 4 खुट्टे, त्यस कारणले यो पहिलो हुन्छ 4 खुट्टे, र यो पछि सोधेको छ 2 खुट्टे, त्यस कारणले यो दोस्रो दिएको हुन सक्छ 2 खुट्टे। अब यस्तो क्वेसनमा हामीले के गर्छौँ भने विशेष गरेर यहाँ अप्सनबाट जाँदा हाम्रो 10 सेकेन्ड या 15 सेकेन्डमा यसको समाधान गर्न सकिन्छ। अब हेरौँ, मानिहालौँ यो 4 खुट्टेको सङ्ख्या छ। अब यहाँ हामीले खुट्टा 10 5 15, 12 3 15, 8 7 15 र 11 4 15, यो चारै अप्सनले 15 वटा टाउको देखाइरहेको छ। त्यसकारण टाउकोले क्लियर भएन। अब खुट्टाले हामी क्लियर गर्छौँ। खुट्टाले क्लियर कसरी गर्छौँ भने मानौ कि 4 खुट्टे 10 वटा छ मानौ यहाँ, किनभने पहिला सोधेको छ 4 खुट्टे, त्यस कारणले पहिले 4 खुट्टे होला। यहाँ 4ले मल्टिप्लाई गरौँ, यहाँ 2ले मल्टिप्लाई गरौँ, 10 चौका 40 अनि 5 दुना 10, जम्मा भयो 50। क्वेसनमा कतिवटा खुट्टाको सङ्ख्या दिएको छ? 50वटै क्वेसनको सङ्ख्या, खुट्टाको सङ्ख्या दिए। यो पहिलो अप्सनबाट भेटाइहाल्यो। यदि पहिलो अप्सनबाट नभेटाएपछि अर्को पनि चेक गर्ने। यहाँ पनि चेक गर्नुहोस्, यहाँ 4, यहाँ 2, 12 चौका 48 अनि 3 दुना 6, कति भयो? 54 भयो। यो भएन, किनभने खुट्टाको सङ्ख्या 50 दिएको छ। यसलाई पनि चेक गर्नु। यदि मिलेको नमिलेको अवस्थामा, यदि सुरुमै मिलिहाल्यो भने हामीले झन् राम्रो भयो। यदि भेटाएन भने त्यसपछि हामी अगाडि चेक गर्दै जान्छौँ। 4 2, 8 चौका 32, 7 दुना 14, यो दुवै जोड्दा यो 6 3 1 4, 46 भयो, 50 छ, यो पनि भएन। र यसलाई चेक गर्दा 4 यहाँ 2, 11 चौक 44, 4 दुना 8, यसलाई जोड्दाखेरि 52 हुन्छ, यो पनि भएन। त्यस कारणले यो एउटा तरिका छ, हामीले यस्तो क्वेसनहरूको समाधान गर्ने एउटा तरिका छ। अर्को तरिका पनि छ जुन म यहाँ लेखेको छु, तर यो बेस्ट ट्रिक्स भनेको यही हो, अप्सनबाट जाँदा ठिक हुन्छ। अर्को पनि तरिका हेर्नुहोस्, के भनेको छु मैले यहाँ। दोस्रो तरिका, 4 खुट्टेको सङ्ख्या बराबर जम्मा खुट्टा बट्टे 2 माइनस जम्मा टाउको। यो फर्मुला याद गर्दा पनि हुन्छ। जम्मा खुट्टा 50 छ बट्टे 2 माइनस 15, 25 माइनस 15 भनेको 10, 10 भयो 4 खुट्टेको। पहिलो सोधा छ 4 खुट्टे, त्यस कारणले पहिलो अप्सनमा 10 कुन हो त्यही एन्सर हाम्रो हुन्छ। त्यस कारणले हाम्रो यही एन्सर भयो। त्यस कारणले यस्तो क्वेसन आयो भने हामीले यो अप्सनबाट जाँदा बेस्ट ट्रिक हो, होइन भने यो तरिकाबाट जाँदा पनि हाम्रो ठिक हुन्छ। अर्को क्वेसन, यही टाइपको अर्को क्वेसन हेर्नुहोस्। एउटा गोठमा केही गाई र कुखुरा छन्। यदि उक्त गोठमा टाउको संख्या 28 र खुट्टा, यदि उक्त गोठमा टाउको संख्या 28 र खुट्टाको संख्या 96 र खुट्टाको संख्या 96 छ भने जम्मा गाईको संख्या कति हुन्छ? अप्सन पनि लेख्छु यसको म, 24 4, 22 6, 20 8 अनि लास्ट छ 12। अनि पहिला त अप्सन यहाँ चेक गरौँ त, 24 4 28। यहाँ हेर्नु त टाउको संख्या 28 छ, भनेको जम्मा जनावरको संख्या 28 छ। 24 4 28, 22 6 28, 20 8 28 र 12 अनि 16 28। अप्सनबाट हामीले टाउकोबाट हामीले पत्ता लगाउन सकेनौँ, पहिलो चरणबाट हामी पत्ता लगाउन सकेनौँ। अब टाउकोबाट पत्ता, खुट्टाबाट पत्ता लगाउँछु। यो खुट्टाबाट के सोधेको छ? गाईको सङ्ख्या सोधेको छ, भनेको 4 खुट्टेको सङ्ख्या सोधेको छ। त्यस कारणले यो पहिला 4 खुट्टेको सङ्ख्या हुन सक्छ, होइन भने यहाँ एउटै अप्सन पनि हुन सक्छ, यहाँ यो मात्रै हुन सक्छ। त्यस कारणले अर्को हामी पत्ता लगाउनु पर्ने हुन्छ। यदि 24वटा गाईको सङ्ख्या छ भने जम्मा टाउको 28वटा छ भने 4वटा के होला? कुखुराको सङ्ख्या होला। त्यसपछि के गर्नुपर्छ? हामीले खुट्टाको सङ्ख्या पत्ता लगाउनु छ। खुट्टा 24वटा 4 खुट्टे छ, यो 2 खुट्टे छ, 4वटा। 24 चौका 4 चौका 16, 4 दुना 8, 1 9 अनि 4 दुना 8, यो दुवै जोड्नु त कति आइरहेछ? 8 6 14, 104 आयो। 104 खुट्टाको सङ्ख्या छ? छैन। त्यस कारणले यो हाम्रो भएन।
अब यो हेर्नु, यो अप्सन 22वटा दिएको छ चार खुट्टेको सङ्ख्या अनि 6वटा के हुन्छ? दुई खुट्टेको हुन्छ। 4 यहाँ 2, 8 8 अनि 6 दुना 12, यो दुवै जोड्दा हाम्रो 100 आउँछ। तर 100 पनि हाम्रो अप्सन यहाँ छैन, यो खुट्टाको छ, त्यस कारणले यो पनि भएन। तेस्रो चेक गर्नुहोस्, यो 4, यो 20वटा चार खुट्टे छ भने हाम्रो 8वटा दुई खुट्टे होला। 20 चौका 80 अनि 8 दुना 16, यो दुवै जोडेर 96 आयो खुट्टाको सङ्ख्या, यहाँ दिएको पनि छ। त्यस कारणले हाम्रो 20 एन्सर ठिक हो। यसबाट हामी यो पहिलो ट्रिक्सबाट नै यो ट्रिक्स नै युज गरेर तपाईँहरूले यो यस्तो खाले क्वेसनमा गर्दा हाम्रो टाइमको बचत हुन्छ। त्यस कारणले यस्तो खाले क्वेसन आयो भने हामीले यस्तो गर्न सक्नु पर्यो।